ल है फेरि आज पोखरा रामघाटको सेती नदी उर्लेर आयो। कता कता के के गर्यो त, कतिको के भइरहेको छ, सेती नदी कहाँसम्म बढेको छ, कता कता असर पारेको छ, के छ अहिलेसम्मको ताजा अपडेट। अब म तपाईँलाई ढिला नगरिकन सिधै सेती नदीको तर्फ लिएर जान्छु है त। तपाईँ र म अब भर्याङबाट तल झरेर सँगै जाउँ है त, के कस्तो हुँदैछ बाटोमा, के कस्ता अपडेटहरू छन्, सम्पूर्ण कुराहरू हेरौँ है त।
पुरै पानी परेको है, आमामा पानी चाहिँ डेन्जर परेको हो कि। हेट हेर्नुहोस्, म चाहिँ पुरै खोलातिर होइन हेर्न जाँदैछु। अब कस्तो छ हेरौँ है त खोलातिर। पानी चाहिँ भयङ्कर परेको छ है पोखरामा। उडेर हिँडिरहेको छु है। हेर्नुहोस् है, पानी एकदम ठुलो आइरहेको छ होइन। अब विशेष गरी खोलामा, खोला चाहिँ कतिको बढेछ त्यो चाहिँ हेर्नै पऱ्यो होइन, त्यही भएर फेरि हिँडेको छु। पानी त डेन्जरै आयो यार, हे आमा हेट। पोखरामा यार लामो समयपछि लगभग मैले 2 हप्ता अगाडि एउटा यो खोला बढेछ भनेर भिडियो हालेको थिएँ होइन। त्यसपछि अहिले लगभग लगातार दिउँसोमा पानी परेको त आजै हो, नत्र खासै होइन पानी परेको थिएन, सुक्खा लागिरहेको थियो होइन। पानी पर्नु त एकदम राम्रो हो होइन, खेतीपाती गर्नेहरूलाई एकदम राम्रो हुन्छ होइन। खोला पनि यत्रो दिनसम्म बढेको थिएन, आज अलिकति बढेको छ भन्ने सुनेर चाहिँ यहाँ यसो हेर्न आएको होइन। अब हेर्न जाँदैछु म, कस्तो बढेको छ हेरौँ होइन। चट्ट यता बाटो यस्तो राम्रो भएछ होइन, अब कस्तो भइरहेको छ यसो हेरौँ होइन। खोला कतिको बढिरहेछ होइन, सायद खोलामा पनि धमाका भएछ कि भएछ नि हेर्नुपर्छ है। फिल्म लाइनमा जस्तै कि फिल्ममा जस्तै धमाका खोलामा छ कि छैन हेर्नुपर्छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, अँध्यारो अँध्यारो हुन लागिसक्यो है। सायद म खोलामा पुग्दासम्म अँध्यारो हुन्छ होला, तर पनि मैले खोलाको दृश्य चाहिँ तपाईँलाई जसरी पनि देखाउँछु है। ढुक्क हुनुहोस्, त्यसमा चाहिँ कुनै दुई मत छैन है। र एक्लै छु है। अब हाम्रो अमन सरलाई अलिकति सन्चो भएपछि अनि दुईजनाको चट्ट ब्लग पनि आउँछ हल्का फुल्का होइन। अहिले चाहिँ अब एक्लै छु म। अब 2-4 दिनमा हाम्रो अमन सरलाई पनि सन्चो हुन्छ, त्यसपछि अनि धमाका हुन्छ। आमामामा डेन्जर डेन्जर पानी परेको कि आज, मजा आयो कि जेस गर्मी हुँदैन, राति सुत्ने बेलामा आनन्द आउँछ। आज पोखरामा पनि यति गर्मी भएछ कि हेर्नु होइन, पानी परेन भने त तराई जत्तिकै हो कि यहाँ पनि। पानीले गर्दाखेरि मात्रै पोखरामा अलिकति चिसो हुने, पानी परेन भने त यहाँ त यस्तै हो। ल हेर्नुहोस्, अब लगभग अब खोलाको साइड साइडमा यहाँनिर खोला देखिने ठाउँमा आइपुग्न लाग्यो म है। अब धेरै नै उता त नजाऊँ होइन, तर पनि म घुमाएर चट्ट खोला चाहिँ देखाउँछु कहाँ कहाँसम्म आएको छ खोला चट्ट तपाईँहरूलाई होइन। ल हेर्नुहोस्, यतातिर त अलिकति उज्यालो पनि भयो यार, आमामामा जङ्गलमा त। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, आज चाहिँ अलिकति खोला चाहिँ होइन बढ्न त बढेको हो। यहाँ तलको जङ्गलमा त आएको रहेछ हेर्नु त, त्यहाँ पनि पुरै पाँगो ल्याएर राखिदियो है, यहाँनिर माटो ल्याएर राखिदियो, त्यसपछि त्यो भाग पनि पुरै हेर्नु त जङ्गल भइसक्यो। ल हेर्नुहोस् है, खोला चाहिँ बढेको चाहिँ रहेछ अहिले होइन, बढ्न चाहिँ बढेकै हो खोला, नबढेको भन्न मिल्दैन। तर बढे पनि त्यति ठुलो एकदमै एकदम ऊ भएको हो भन्न सक्ने अवस्था चाहिँ छैन खासै। यो यत्तिको खोलालाई चाहिँ बढेको भन्न चाहिँ मिल्दैन है। वारपार हुन्थ्यो नि त पहिला त होइन, तपाईँको जेठको अन्तिमदेखि होइन लगभग तपाईँको अब भदौसम्म वारपार हुन्थ्यो, लगभग दिनै पछि चाहिँ खोला हुन्थ्यो। आजकल त्यस्तो छैन हेर्नुहोस्, कहिले काहीँ हो होइन, 15 दिनमा एक्चुली त्यही माथि यो अब यो बिचको यो जङ्गलै अझै ढाके छैन भनेपछि त अब के खोला बढेको भन्ने। यो अलिअलि यसो पानीको उसले गर्दाखेरि माथि अलिअलि पानी पऱ्यो जस्तो हो, त्यही भएर यत्तिको भएको, नत्र चाहिँ यही हुने अवस्था पनि छैन। हेर्नुहोस्, भनेपछि खासै पानी परेको अवस्था त होइन। अब लगातार यस्तै पानी चाहिँ अलि दिन आयो भने राम्रो हुन्थ्यो। अब खोला बढ्थ्यो त्यो अलिकति थोरै, अब कतै कतै नोक्सानी गर्थ्यो त्यो आफ्नो ठाउँमा छ, तर पनि खेतीपाती होइन, जस अब हामी चाहिँ बाँच्नका लागि त अब धान त उत्पादन गर्नु पर्यो यति बेला होइन। अब पुरै धान खेती गर्नेहरू रोएर बसेका छन् तराईतिर, हेर्नुहोस् होइन, त्यस्तो अवस्था छ। त्यही भएर पनि ल हेर्नुहोस् है, ल हेर्नुहोस् अझै अलिकति ल हेर्नुहोस् यस्तो छ अवस्था है। खासै त्यति बढेको चाहिँ होइन, हल्का फुल्का चाहिँ बढेकै हो होइन, हल्का फुल्का चाहिँ हो, एकदमै ठुलो उल्का चाहिँ छैन, जस ठिकै छ अब होइन र। धेरै एकदम पहिरो सहिरो जाने त्यस्तो त्यस्तो चाहिँ केही भएको छैन यसपालि, नत्र यति बेलासम्म त धेरै पारीको साइडमा हेर्नुहोस् त, त्यता पहिरो गएर होइन कति चाहिँ उँभो लैसक्थ्यो त्यताको माटो होइन, त्यताको जङ्गल झारिसक्थ्यो, रुखहरू पनि झारिसक्थ्यो होइन। अब यसपालि चाहिँ त्यस्तो भएको छैन। यता पनि खासै पहिरोले असर गरेको छैन, उता पनि गरेको छैन। सायद दुई तिनचोटिभन्दा खोला बढेन योपालि। ल हेर्नुहोस्, जेठको अन्तिमदेखि होइन आज अब साउनको चाहिँ 19 आइसक्यो होइन, तर पनि खासै धेरै खोला बढेको देखिएन, त्यही भएर पनि यस्तो भएको होला। अब ठिकै छ होइन, जे भए पनि फेरि अब खोलाको अपडेट तपाईँलाई दिइराख्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर होइन कमेन्ट बक्समा गएर तपाईँलाई कस्तो लाग्यो यो भिडियो प्रतिक्रिया दिन नबिर्सिनु होला, र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।